जेलेन्स्कीले आज युक्रेनलाई कुन अवस्थामा पुर्यायो, आज त्यसै गरी नेपालमा पनि एउटा ऱ्यापरलाई, गीत गाउँदै हिँड्ने एउटा भाइलाई उठाएर अनि एउटा पत्रकारको भूमिका निभाएर यसो समाजमा समाज सेवा र सबैको उद्धार गरे जस्तो एउटा जनताको इमोसनललाई बटुलेर एउटा राजनीतिक स्वार्थ पूर्ति गर्न आएका एउटा व्यक्तिलाई तपाईँ हामी आज प्रधानमन्त्री हुनुपर्छ, ल बजेट तयार गर्नुहोस्, अब तपाईँ चाहिँ अर्थमन्त्री हुनुपर्छ भन्दै गर्दा तपाईँ हामी उहाँहरूको पछाडि अन्धभक्त भएर जुन ताली बजाउँदै दौडिराखेका छौँ, तपाईँहरूले देशलाई दुर्घटनामा लान खोज्दै हुनुहुन्छ। कतिपय हाम्रै धार्मिक व्यक्तिहरू पनि आँखा चिम्म गरेर बन्द गरेर पछि दौडिनु भएको छ। जुन दिन यो नेपालमा पनि युक्रेनको जस्तो अवस्था आउँछ अनि तपाईँहरूले बुझ्नुहुनेछ। एउटा स्टन्ट देखाएर जो व्यक्ति मिडियामा बोल्दा र कुनै पनि कार्यक्रमको सभामा चाहिँ नि 24 घन्टा एउटा नसामा झुलेर बस्ने व्यक्तिले भोलि देशको अभिभार सम्हाल्दा के होला त परिस्थिति?
पृथ्वीनारायण शाहको दिव्योपदेशलाई हामीले नेपालको पहिलो संविधान किन भन्यौँ भने हाम्रो विश्वविद्यालयले नेपालको पहिलो संविधान भनेर नेपाल सरकार वैधानिक कानुन 2004लाई पढाउने गरेको छ। तर त्यो नेपाल सरकार वैधानिक कानुन 2004लाई जो पहिलो संविधान भनेर पढाउँछ विश्वविद्यालयले, हामीले पनि पढ्यौँ। त्यो पहिलो संविधान भनेको किताबमा संविधान भन्ने शब्द चाहिँ लेखिएकै छैन। जुन किताबमा संविधान भन्ने शब्द लेखिएकै छैन त्यसलाई पहिलो संविधान भनिन्छ भने दोस्रो भनिएको पनि संविधान भनिएको छैन, त्यसलाई विधान मात्र भनिएको छ। नेपाल सरकार वैधानिक कानुन जस्तो अन्तरिम शासन विधान 2007, त्यसलाई पनि विधान मात्र भनियो, संविधान भनिएन। संविधान भन्ने शब्द नलेखे पनि संविधान हुँदो रहेछ। अझ साँच्चैको संविधान भन्न लायकका सैद्धान्तिक तत्त्वहरू दिव्योपदेशमा छन्। दिव्योपदेशले समाजका सबै अवयवहरूको व्यवस्थापनका लागि एउटा संहिता तय गरेको छ। समाजमा दण्ड र पुरस्कारको व्यवस्था गर्ने, आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, अन्य सम्पूर्ण परराष्ट्र, अर्थ, कृषि लगायतका नीतिहरूलाई जसले व्यवस्थित गरेको हुन्छ संविधान त्यो नै हो। त्यसैले दिव्योपदेश नेपालको पहिलो संविधान हो।
जुन गल्ती प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाले गिर्जाले गरे, जनताले के सजाय दिए ध्यान दिनुहोस्। त्यो भएर नयाँ शक्ति जुन आज एउटा नयाँ जोगीले बढी खरानी घस्छ भनेर राजतन्त्र बिनाको यो देश चलाउँछु भन्ने परिकल्पना गरेछ नि, यो तिमीहरूको दिवा सपना हो। तिमीहरूलाई राजनीतिको र पनि थाहा भएन। यो देशमा डलरको साग खाने जुन लतमा नयाँ शक्तिहरू लागेका छन्, यसको अवस्था 18 वर्ष नेपाली जनताले कुर्दैनन्, 18 महिना पनि कुर्दैनन् र त्योभन्दा अगाडि नै भयावह अवस्था हुन सक्छ।
यो चुनाव हाम्रो चुनाव होइन, यो चुनाव पश्चिमाहरूको चुनाव हो। यो चुनाव ल्याउनलाई जेन्जीहरूले आन्दोलन गरेर रगत बगाएको होइन। तसर्थ आज यो जेन्जीहरूको आन्दोलनलाई हाइज्याक गरेर, जेल तोडेर, सारा तपाईँको जेलको चाहिँ नि भित्रका कैदीहरूलाई भगाएर, हतियार पनि सारा लुटाएर आज यो परिस्थिति देशमा ल्याउने भनेकै यसको जिम्मेवार भनेकै बालेनजी र रासोपा नै हो।
नेपाली जनताले उत्पादन गरेको साग खान नसकेर भारू खोज्न गए हिजो, भारूपछि तपाईँको युवान खोज्न गए होलान्, आज डलर खोज्ने जुन अभियानमा लागेका छन् नि नयाँ शक्तिहरू, तपाईँहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यो देशको मूल शक्ति जो बिना यो देश सञ्चालन गर्नै सकिँदैन, उसलाई पाखा लगाएर एनजिओ आइएनजिओ र ती डलरको खेतीमा लागेर यो देश विरुद्ध लाग्नुहुन्छ भने हेर्दै जानुहोस्। आज त तपाईँको सामाजिक सञ्जाल दायाँमा रापताप देखियो होला, तर चुनाव त 2 वर्षसम्म हुँदैन। म आजै यहीँबाट ठोकुवा दावा गरिदिन सक्छु, त्यो माहौलै छैन।
तपाईँ साँच्चै प्रजातान्त्रिक हुनुहुन्छ भने लोकतन्त्रले मान्छेको मात्र तन्त्र बताउँछ। प्रजातन्त्रले, तपाईँ सुन्नुहुन्छ प्रजावत्सल भगवान की जय भनेको, प्रजाले बोल्न नसक्नेहरूको पनि कीट पतङ्ग, जीव जीवात्मा, नदी नाला, खोला, वन जङ्गलको पनि अधिकारको बारेमा सङ्केतकको रूपमा बोल्ने गर्छ प्रजातन्त्रले। लोकतन्त्र केवल मान्छेका लागि मात्र हुन्छ। त्यसैले यो पूर्वीय दर्शनको विहङ्गम शब्द प्रजातन्त्रमा तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ पृथ्वीनारायण शाहप्रति सम्मान जुनसुकै दलमा भए पनि गर्न त्यहाँ उपस्थित हुनपर्छ।
पुरानोभन्दा पनि खतरनाक चाहिँ अब जो आउँदैछन् उहाँहरू हुन्। हामीहरू कुनै आन्दोलन, हिंसा, कुनै मान्छे मारेर, कुनै किसिमको चाहिँ नि यो आन्दोलन भड्काएर हामीले चाहिँ नि यो देशमा कुनै पनि व्यवस्था ल्याउन खोजेका होइन। शान्तिपूर्ण ढङ्गबाट सबैको सल्लाहमा सबै जेन्जी युवाहरू र सम्पूर्ण दलहरू जे जे हुनुहुन्छ उहाँहरूको सहकार्यमा, सहमतिमा, गोलमेचमा सबैको सहमतिमा नै हिन्दू अधिराज्य फर्किनुपर्छ। यो देशमा, यो देश नेपाललाई बचाउन नेपालमा हिन्दू अधिराज्यकै स्थापना हुनुपर्छ। र याद रहोस्, हेक्का रहोस्, नेपाल निर्माण गर्नुदेखि बीचबीचमा बचाइरहने परिवेशमा धर्म नै अगाडि आएको छ।
गुरु गोरखनाथकै आशीर्वादले पृथ्वीनारायण शाहले यो देशलाई निर्माण गर्नुभयो।
पृथ्वीनारायण शाह जसले देश टुक्र्याएर अंशबन्डा गर्ने राजाहरूको इतिहासलाई अन्त्य गरेर यो काठमाडौँ उपत्यका तीन भागमा विभाजन यक्षमल्लका तीनजना छोराहरूलाई अंशबन्डा गरेर अनि तीनटा देश बनाइयो। पृथ्वीनारायण शाहले आफ्नै काकालाई जेल हाल्नुभयो। पृथ्वीनारायण शाहले आफ्नो भाइले यक्षमल्लले काठमाडौँ उपत्यका अंशबन्डा गरेर आफ्ना छोराहरूलाई बाँडे जस्तै मलाई पनि अंश चाहियो भनेर पृथ्वीनारायण शाहका भाइले भन्दा आफ्नै भाइलाई उहाँले सजाय गर्नुभयो, तर अंश दिनु भएन। अंश दिएर देश टुक्र्याउँदिन भन्नुभयो, टुक्रा गर्न दिनु भएन। त्यसपूर्वका सबै राजवंशहरूले अंशबन्डामा देश टुक्रा टुक्रा गरेर 22 24 बनाएका थिए। यसैले हो पृथ्वीनारायण शाह एकताको प्रतीक बनिएको, जसका कारण आज हामी एउटा विशाल सिङ्गो नेपालका नागरिक रहेका छौँ। इतिहासलाई सम्मान गर्नुपर्छ, त्यो सभ्यता पनि हो। तपाईँका आफ्नै नाति नातिनाले तपाईँ जो नेताहरूले अहिले मुलुक यो अवस्थामा ल्याइ पुर्याउँदै हुनुहुन्छ, मुलुकको अस्तित्व नामेट बनाउन खोज्दै हुनुहुन्छ, तपाईँहरू जिउँदै रहनुभयो भने तपाईँका पनाती खनातीले तपाईँको मुखैमा थुकिदिनेछ, थुक्नु पर्नेछ।
तर डलरको खेतीमा नेपाली जनतालाई केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू पुराना दलहरूले 35 वर्षसम्म भुलभुलैयामा पारेर राजतन्त्र विरुद्ध, यो देश विरुद्ध जुन षड्यन्त्र गरेका थिए नि, अब तिमीहरूलाई त्यति लामो समय कुर्नेवाला छैनन्। त्यसैले सेतो हात्तीको रूपमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन यसैलाई तपाईँको सङ्घीयतालाई बलियो बनाउने एउटा दुष्प्रयास फेरि गर्दै हुनुहुन्छ र आज करिब करिब 30 खरब ऋण रहेको नेपालीलाई तपाईँहरूकै कार्यकालमा 50 खरबभन्दा माथि पुर्याएर यो देशै धराशायी बनाउने अभियानमा जुन लाग्नुभएको छ नि,
यो देशलाई तपाईँले साँच्चै विदेशीको हातमा पुग्ने गरिकन पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई भुलेर एउटा धेरै ठुलो भविष्यका सन्तानहरू विरुद्धमा समेत अन्याय गरिरहनु भएको छ।
हेक्का रहोस् यो देश विरुद्ध र राजतन्त्र विरुद्ध षड्यन्त्र गर्ने विदेशी शक्तिहरू पनि तपाईँको त्यसै गरी विलय भएर समाप्त भएर गए। बम पड्काएर मारिदिएको छन् त्यसलाई। त्यो दैविक शक्तिहरूको कुनै न कुनै रूपले एउटा शक्तिले खेलेको कुराहरू हुन्, किनभने त्यत्रा सुरक्षाकर्मीका बीच पनि उनीहरू पनि मारिएकै हुन्। यो डिप्लोमेटहरूले यो भनेको कुराहरू हुन्। हुनसक्छ यसका अन्वेषणहरू दायाँ बायाँ कुराहरू भएका होलान्, तर भारतीय डिप्लोमेटहरूले पनि राजतन्त्रको वंशनाश हुनुमा कसको हात छ भनेर बोलिसकेका छन्। यस विषयमा मैले प्रकाश पार्नु छैन। हामी आज जल्दो बल्दो राजनीति विषयलाई कहाँ लाँदैछौँ भने त्यो गल्ती जुन गल्ती प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाले र गिर्जाले गरे, जनताले के सजाय दिए ध्यान दिनुहोस्। त्यो भएर नयाँ शक्ति जुन आज एउटा नयाँ जोगीले बढी खरानी घस्छ भनेर राजतन्त्र बिनाको यो देश चलाउँछु भन्ने परिकल्पना गरेछ नि, यो तिमीहरूको दिवा सपना हो। तिमीहरूलाई राजनीतिको र पनि थाहा भएन यो देशमा। त्यसकारणले कुनै न कुनै एनजिओ आइएनजिओबाट फन्डेड भएर यो देश विरुद्धको षड्यन्त्रमा तपाईँ हिजो अघि मलाई एकजना मेरा कम्युनिस्ट नेता, अग्रज कम्युनिस्ट नेता जो आज खुलेर राजतन्त्रको पक्षमा हुनुहुन्छ, उहाँले भन्नुभएको थियो मसँग संवादमा, ए बाबु मनोज बाबु, पहिले नेपालीहरूले नेपालीले उत्पादन गरेको साग खान्थे, त्यो अलिक बढी सस्तो भयो, भारूको साग खाउँ भनेर नेपाली नेताहरू भारूको साग खान गए, त्यो पनि बढी सस्तो भयो, किनभने 1 रुपियाँ भारूको नेपालमा जम्मा 1.5 रुपियाँ हुने भयो, त्यो पनि सस्तो भयो। त्यो सस्तो भएपछि त्यस विरुद्ध पनि तपाईँको डलरको साग खाने जुन लतमा नयाँ शक्तिहरू लागेका छन्, त्यसको अवस्था 18 वर्ष नेपाली जनताले कुर्दैनन्, 18 महिना पनि कुर्दैनन् र त्योभन्दा अगाडि नै भयावह अवस्था हुनसक्छ भनेर भनेको थिएँ। जेनजी आन्दोलनपछि हामीले देखेको त्यही हो नि त। नेपाली जनताले उत्पादन गरेको साग खान नसकेर भारू खोज्न गए हिजो, भारूपछि तपाईँको युवान खोज्न गए होलान्, आज डलर खोज्ने जुन अभियानमा लागेका छन् नि नयाँ शक्तिहरू, तपाईँहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यो देशको मूल शक्ति जो बिना यो देश सञ्चालन गर्नै सकिँदैन, उसलाई पाखा लगाएर एनजिओ आइएनजिओ र ती डलरको खेतीमा लागेर यो देश विरुद्ध लाग्नुहुन्छ भने हेर्दै जानुहोस्। आज त तपाईँको सामाजिक सञ्जाल दायाँमा रापताप देखियो होला, तर चुनाव त 2 वर्षसम्म हुँदैन। म आजै यहीँबाट ठोकुवा दावा गर्दिन सक्छु, त्यो माहौलै छैन। सुशीला सरकारै चुनावबाट पछि सर्छिन्। तर डलरको खेतीमा नेपाली जनतालाई केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू पुराना दलहरूले 35 वर्षसम्म भुलभुलैयामा पारेर राजतन्त्र विरुद्ध, यो देश विरुद्ध जुन षड्यन्त्र गरेको थिए नि, अब तिमीहरूलाई त्यति लामो समय कुर्नेवाला छैनन्। त्यसैले सेतो हात्तीको रूपमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन यसैलाई तपाईँको सङ्घीयतालाई बलियो बनाउने एउटा दुष्प्रयास फेरि गर्दै हुनुहुन्छ र आज करिब करिब 30 खरब ऋण रहेको नेपालीलाई तपाईँहरूकै कार्यकालमा 50 खरबभन्दा माथि पुर्याएर यो देशै धराशायी बनाउने अभियानमा जुन लाग्नुभएको छ नि, यसको प्रतिवाद नेपाली जनताले गर्नेछन्। कम्तीमा वीर गोर्खाली मिडिया प्रणाली र मनोज सापकोटाले अन्तिम साससम्म लडेर यसको प्रतिवाद गर्नेछन् र जनता जगाएर हामी प्रमाणित गर्नेछौँ तिमीहरूले बोकेका बाटो गलत हुन् भनेर। हेर्दै जानुहोस्, नेपाल कुनै न कुनै रूपले रैथाने नेपालीको किताबमा उभिनेछ। हिजो नेपाली प्रडक्टहरू, कोदोलाई हेला गर्नेहरू, मकैलाई हेला गर्नेहरू, फापरलाई हेला गर्नेहरू, विभिन्न नेपाली प्रडक्ट धानहरू, नेपाली गाईहरूलाई हेला गर्नेहरू बुढेसकाल हुँदै गएपछि अनेक रोग लागेपछि त्यही कुरा जुन खानालाई बाध्य भएका छन् नि, हेर्दै जानुहोस्, तपाईँहरू सबै अन्ततोगत्तो राजतन्त्रको मुद्दामा फर्किनुपर्ने हुनसक्छ। त्यो फर्किनलाई नेपाली जनताले बाध्य बनाउनेछन्। हो, यो कुरालाई लिएर हामी तपाईँहरूमाझ आएका छौँ। हामी धेरै पर जाँदैनौँ। पौष 27 गते हामी श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश पुरा दिनभरि पढेर त्यो दिन हामी पृथ्वी जयन्ती मनाउनेछौँ। लाखौँ जनताको उपस्थिति हुनेछ, किनकि हामीले उद्घोष गरेछौँ देशभक्त योद्धाहरू, इमान्दार व्यक्तिहरू, बुद्धिजीवी सर्कलहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ख्याति प्राप्त कानुन विज्ञहरूले यस विषयमा आवाज उठाएका छन्। त्यसैले किन्तु परन्तु नभनी यसपटकको पृथ्वी जयन्तीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ नि, यो आयातित गणतन्त्र जरोदेखि उखालेर फाल्ने गरी तपाईँहरूले अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यहाँ हामी 11:30 बजे माइती के अरे भद्रकालीमा जम्मा हुने उद्घोष गरेका छौँ, हामीले आह्वान गरेका छौँ। ठिक 11:30 बजे हामी त्यहाँ आह्वान हुन्छौँ। भृकुटी मण्डपबाट आउने टिमहरू जुन राप्रपाले चियापान समारोह गर्छ, भोजन गृहबाट आउने टिमहरू, शान्ति बाटिकाबाट आउने टिमहरू, न्युरोडका दुई तिनवटा टिमहरू, यता माइतीघरबाट आउने टिमहरू र पाटन र भक्तपुरबाट आउने टिमहरू ठिक 12 बजे भद्रकाली जम्मा हुनुपर्छ। त्यहाँ शिवसेना नेपालले प्रत्येक वर्ष शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतजीको नेतृत्वमा र ओमरक्षा बाहिनीको नेतृत्वमा प्रत्येक वर्ष 108 फिटको मालाले श्रीपाँचबाट महाराज धीराजलाई जुन सम्मान गर्ने गरिएको छ, यसपटक फरक शैलीमा जानेछ। यहाँ हेर्न सक्नुहुन्छ, पृथ्वीनारायण शाहलाई हामीले यसरी बोकेर अब देशव्यापी रूपमा अगाडि हिँडेका छौँ र त्यो स्थापित गराउँछौँ र पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई नेपालको पहिलो संविधान घोषणा गर्छौँ साथीहरू त्यही दिन। त्यसैले त्यो दिन दिव्य उपदेशहरू वाचन हुनेछन्, कविताहरू वाचन हुनेछन्, राष्ट्रवादको गानाहरू वाचन हुनेछन् र देशभक्त योद्धाहरू तपाईँहरूले खोजेका तमाम पात्रहरूले दिनभरि आफ्ना दिव्य वाणीहरू प्रस्तुत गरेर यो देशका देशद्रोही राष्ट्रघातीहरू विरुद्ध भण्डाफोर गर्नेछन्। यसकारण यसपालिको पृथ्वी जयन्ती भव्य र सभ्य हुनेछ। त्यसैले हामीलाई सुन्ने देख्ने तमाम नेपाली मनहरूलाई फेरि पनि हार्दिक अपिल गर्दछौँ, आग्रह गर्दछौँ, कृपया यसपटक 304औं पृथ्वी जयन्तीले त्यसै दिनबाट राजतन्त्र स्थापनार्थ एउटा भूमिका खेलोस्। तपाईँहरूको उपस्थितिले सबैभन्दा ठुलो महत्त्व राख्दछ। यति धेरै भव्य र सभ्य बनाऊ कि आगामी पृथ्वी जयन्तीहरूमा स्वतः स्फूर्त रूपले नेपाली जनता उठेर आउन्, उत्सव मनाउन्, पर्व मनाउन्, चाड मनाउन् र त्यसै दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा आनाकानी गर्नबाट यो देशद्रोही राष्ट्रघाती सत्ताका हिमायतीहरूलाई चाहिँ दबाब र प्रेसर मिलोस्।
पुस 27 गते राष्ट्र निर्माता बडा महाराजाधिराज पृथ्वीनारायण शाहको जयन्तीमा लाखौंको सङ्ख्यामा भद्रकालीमा भेला भएर सिंहदरबारको मूल गेटको अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा 108 फिटको माला माल्यार्पण गर्ने, पूजन गर्ने र देशभक्ति प्रदर्शन गर्ने कार्यक्रममा उपस्थितिका लागि म सबै देशभक्त, राष्ट्रवादी, लोकतान्त्रिक नागरिकहरूमा आह्वान गर्न चाहन्छु। त्यस दिन माइतीघरतर्फबाट पनि भद्रकालीतर्फ उपस्थित हुने, पुतली सडक चोकतर्फबाट जोरपाटी, बुढानीलकण्ठ, बालाजुतर्फबाट आउने साथीहरू सो रुटबाट आउने, कलङ्कीतर्फबाट आउने साथीहरू त्रिपुरेश्वर हुँदै भद्रकालीसम्म आइपुग्ने र धुलीखेल कोटेश्वरतर्फबाट आउने साथीहरू पनि माइतीघरमा भेला भएर त्यहाँ आउने। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भद्रकाली नजिकै भ्रिकुटी मण्डपमा कार्यक्रम गर्दैछ। चियापान समारोह पृथ्वी जयन्तीको अवसरमा जो रहनेछ, त्यहाँका साथीहरू पनि नजिकै भद्रकाली हुँदै पृथ्वीनारायण शाहको शालिगमा उपस्थित भइदिने। उपस्थित मात्र होइन, त्यहाँ दिनैभरि नेपालको पहिलो संविधान दिव्योपदेश वाचन गर्ने कार्यक्रम छ। सो वाचन गर्ने कार्यक्रम पृथ्वीनारायण शाहको शालिगको ठिक मुनि रहनेछ। पृथ्वीनारायण शाहको शालिगतर्फको पश्चिमतर्फको दायाँतर्फ देशभक्तिपूर्ण सङ्गीतको कार्यक्रम हुनेछ। बायाँतर्फ त्यहाँ कविता वाचनका कार्यक्रमहरू हुनेछन् र विभिन्न शिवसेना, गोरखसेनाका प्रस्तुतिहरू रहनेछन् र 2 बजेसम्म लाखौँको सङ्ख्यामा त्यहाँ हामी उपस्थित भएर देशभक्ति प्रदर्शन गर्न आह्वान गर्दछौँ। पृथ्वीनारायण शाहको दिव्योपदेशलाई हामीले नेपालको पहिलो संविधान किन भन्यौँ भने हाम्रो विश्वविद्यालयले नेपालको पहिलो संविधान भनेर नेपाल सरकार वैधानिक कानुन 2004लाई पढाउने गरेको छ। तर त्यो नेपाल सरकार वैधानिक कानुन 2004लाई जो पहिलो संविधान भनेर पढाउँछ विश्वविद्यालयले, हामीले पनि पढ्यौँ। त्यो पहिलो संविधान भनेको किताबमा संविधान भन्ने शब्द चाहिँ लेखिएकै छैन। जुन किताबमा संविधान भन्ने शब्द लेखिएकै छैन त्यसलाई पहिलो संविधान भनिन्छ भने दोस्रो भनिएको पनि संविधान भनिएको छैन, त्यसलाई विधान मात्र भनिएको छ। नेपाल सरकार वैधानिक कानुन जस्तो अन्तरिम शासन विधान 2007, त्यसलाई पनि विधान मात्र भनियो, संविधान भनिएन। संविधान भन्ने शब्द नलेखे पनि संविधान हुँदो रहेछ। अझ साँच्चैको संविधान भन्न लायकका सैद्धान्तिक तत्त्वहरू दिव्योपदेशमा छन्। दिव्योपदेशले समाजका सबै अवयवहरूको व्यवस्थापनका लागि एउटा संहिता तय गरेको छ। समाजमा दण्ड र पुरस्कारको व्यवस्था गर्ने, आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, अन्य सम्पूर्ण परराष्ट्र, अर्थ, कृषि लगायतका नीतिहरूलाई जसले व्यवस्थित गरेको हुन्छ संविधान त्यो नै हो। त्यसैले दिव्योपदेश नेपालको पहिलो संविधान हो। म विनम्रतापूर्वक निवेदन गर्छु, जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि तपाईँ देशभक्त हुनुहुन्छ भने, तपाईँ राष्ट्रवादी हुनुहुन्छ भने, तपाईँ साँच्चैको लोकतान्त्रिक हुनुहुन्छ भने पूर्वीय दर्शन बमोजिमको लोकतन्त्रभन्दा पनि विहङ्गम शब्द प्रजातन्त्र, तपाईँ साँच्चै प्रजातान्त्रिक हुनुहुन्छ भने, मैले यो किन भनिरहेको छु भने लोकतन्त्रले मान्छेको मात्र तन्त्र बताउँछ, प्रजातन्त्रले तपाईँ सुन्नुहुन्छ प्रजावत्सल भगवान की जय भनेको, प्रजाले बोल्न नसक्नेहरूको पनि कीट पतङ्ग, जीव जीवात्मा, नदी नाला, खोला, वन जङ्गलको पनि अधिकारको बारेमा सङ्केतकको रूपमा बोल्ने गर्छ प्रजातन्त्रले। लोकतन्त्र केवल मान्छेका लागि मात्र हुन्छ। त्यसैले यो पूर्वीय दर्शनको विहङ्गम शब्द प्रजातन्त्रमा तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ पृथ्वीनारायण शाहप्रति सम्मान जुनसुकै दलमा भए पनि गर्न त्यहाँ उपस्थित हुनपर्छ। पृथ्वीनारायण शाह जसले देश टुक्र्याएर अंशबन्डा गर्ने राजाहरूको इतिहासलाई अन्त्य गरेर यो काठमाडौँ उपत्यका तीन भागमा विभाजन यक्षमल्लका तीनजना छोराहरूलाई अंशबन्डा गरेर अनि तीनटा देश बनाइयो। पृथ्वीनारायण शाहले आफ्नै काकालाई जेल हाल्नुभयो। पृथ्वीनारायण शाहले आफ्नो भाइले यक्षमल्लले काठमाडौँ उपत्यका अंशबन्डा गरेर आफ्ना छोराहरूलाई बाँडे जस्तै मलाई पनि अंश चाहियो भनेर पृथ्वीनारायण शाहका भाइले भन्दा आफ्नै भाइलाई उहाँले सजाय गर्नुभयो, तर अंश दिनु भएन। अंश दिएर देश टुक्र्याउँदिन भन्नुभयो, टुक्रा गर्न दिनु भएन। त्यसपूर्वका सबै राजवंशहरूले अंशबन्डामा देश टुक्रा टुक्रा गरेर 22 24 बनाएका थिए। यसैले हो पृथ्वीनारायण शाह एकताको प्रतीक बनिएको, जसका कारण आज हामी एउटा विशाल सिङ्गो नेपालका नागरिक रहेका छौँ। यसमा सबै दलहरूले पनि गर्व गर्नुपर्छ। तपाईँले देख्नुभयो चिनियाहरूको, जापानीहरूको, रसियनहरूको उदाहरण, जहाँ क्रान्ति गरेको भनेर पुराना शासकहरूका शालिगहरू पहिला ढाले पनि पछि फेरि मङ्चु वंशका शालिगहरू आफै निर्माण गरे। जार शाहीहरूका शालिग ढाले पनि त्यो त इतिहास रहेछ, सम्मान गर्नुपर्छ भनेर आफैले फेरि शालिग निर्माण गरे। तैमुरेलनहरूका शालिगहरू ढालेर पछि फेरि आफै शालिग निर्माण गरे। इतिहासलाई सम्मान गर्नुपर्छ, त्यो सभ्यता पनि हो। तपाईँका आफ्नै नाति नातिनाले, तपाईँ जो नेताहरूले अहिले मुलुक यो अवस्थामा ल्याइ पुर्याउँदै हुनुहुन्छ, मुलुकको अस्तित्व नामेट बनाउन खोज्दै हुनुहुन्छ, तपाईँहरू जिउँदै रहनुभयो भने तपाईँका पनाती खनातीले तपाईँको मुखैमा थुकिदिनेछ, थुक्नु पर्नेछ आफ्नै नाति नातिनाहरूले। जिउँदो रहनु भएन भने तपाईँको फोटो बाँकी रहेछ भने फोटोको पनि मुखैमा थुक्नुपर्ने तपाईँकै नाति नातिनाहरूले त्यो दिन आउनेछ। किनकि यो देशलाई तपाईँले साँच्चै विदेशीको हातमा पुग्ने गरिकन पृथ्वीनारायण शाहका दिव्योपदेशलाई भुलेर एउटा धेरै ठुलो भविष्यका सन्तानहरू विरुद्धमा समेत अन्याय गरिरहनु भएको छ। म विनम्रतापूर्वक पुनः यो पृथ्वीको सबभन्दा पहिलो ग्लोब बनेको संयुक्त राष्ट्र सङ्घभन्दा पहिलाले लिग अफ नेसन्सले मान्यता दिएको पहिलो ग्लोबमा भएको 21वटा देशहरू मात्रै थिए, त्यसमध्ये नेपाल पनि थियो। नेपाल एसियाको 17औं मुलुकमा दर्ज भएको देश हो भने दक्षिण एसियाको पहिलो देश हो। यो देश संयुक्त राष्ट्र सङ्घले आफ्नो आधिकारिक तथ्याङ्कमा राखेको 1825 भन्दा पहिला पनि ईसापूर्व 304 मा पनि नेपालमा बनेका राडी पाखीहरू असाध्यै राम्रा हुन्छन् भनेर चन्द्रगुप्त मौर्यले उल्लेख गरेका सन्दर्भले नेपालको अस्तित्व त्यो बेला पनि थियो भन्ने प्रमाणित छ। संयुक्त राष्ट्रसङ्घले विक्रम सम्वतको 1825 मा नेपालको स्थापना भनेर भने पनि र संयुक्त राष्ट्रसङ्घको डेटाले संसारको पहिलो देश चीन हो भनेर आफ्नो डेटामा उल्लेख गरे पनि चीनबाट नेपाल भ्रमणमा आएका हुएन साङले जो 14औं शताब्दीमा नेपाल आउनुभएको थियो, उहाँले नेपालको बारेमा वर्णन गर्नुभएको छ। हुएन साङले गर्नुभएको त्यो वर्णनको पुस्तक अहिले पनि हामी पढ्छौँ। यसले संयुक्त राष्ट्रसङ्घले राखेको डेटा गलत हो भन्ने देखाएको छ, किनकि त्यो समयमा पनि नेपाल अस्तित्वमा थियो, चन्द्रगुप्त मौर्यले उल्लेख गर्नुभएको छ, हुएन साङले उल्लेख गर्नुभएको छ संयुक्त राष्ट्रसङ्घको डेटाभन्दा पहिलाको मितिमा। त्यसैले त्यो बेलामा पनि नेपालको अस्तित्व थियो। तर पृथ्वीनारायण शाहले आधुनिक नेपालको रूपमा जब व्यवस्थित सीमा कोर्नुभयो, त्यो व्यवस्थित सीमा कोरिसकेपछिको अहिले संसारको चतुर्थांश सहस्राब्दी, अङ्ग्रेजीमा quarter millennium period of time मनाउने देश नेपाल हो। हामी अहिले विश्वमा क्वार्टर मिलेनियम मनाइरहेको देशमा पर्छौँ। यो अवस्थासम्म पृथ्वीनारायण शाहले ल्याइपुर्याएको यो भूमिको सम्मानका खातिर यति बेला हामी कसैलाई गाली गर्दैनौँ, पृथ्वीनारायण शाहलाई सम्झिएर पनि गाली गर्दैनौँ, जसले विराज बखेती जस्ता त्यति बेलाका प्रधान सेनापति बनाउनु भएको समाजमा हेपिएको समुदायको व्यक्ति त्यति बेला पनि राष्ट्रको निर्माणका लागि सल्लाहकारको रूपमा लिनुभएको विषय नगर्ची जस्ता व्यक्तित्वहरू त्यति बेला पनि उहाँले आफूले शिरनत गरेर प्रणाम गर्दै पूजा गर्नुभएका मगर पुजारीहरू त्यति बेला काठमाडौँ उपत्यका जितिसकेपछि आफूले कहिल्यै पनि पूजा नगरेको कुमारी देवीलाई नै इष्टदेवी मानेर पूजा गर्न थालेर जितेका ठाउँहरू जति सबैमा एकताको भावना अघि बढाउँदै साँच्चै नेपालको भावनात्मक एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई सम्झँदा अहिले हामी कम्तीमा तपाईँहरू जुनसुकै दलमा भए पनि पृथ्वीनारायण शाहलाई सम्झिदिनुहोस्, हामी तपाईँहरूलाई सम्मान नै गर्नेछौँ। तर यसबाट चुक्नुभयो भने मैले अघि भनेको छु कि तपाईँकै नाति नातिनाहरूले तपाईँलाई थुक्नु पर्नेछ। त्यस्तो पात्रको रूपमा आफूलाई इतिहासमा चित्रित नगर्नुहोस्। म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि हामीले यो पुस 27 गते उपत्यकावासी मात्र होइन, उपत्यका नजिकका जिल्लाका देशभक्त राष्ट्रवादी सबै साथीहरूलाई सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिगमा उपस्थित भइदिन र देशभक्ति प्रदर्शन गर्नका लागि निवेदन गर्दछौँ। आजको कार्यक्रमको मूल उद्देश्य यति मात्रै हो कि 27 गते हामी सबै पृथ्वीनारायण शाहको शालिगमा सिंहदरबार अघि उपस्थित हौँ। सबैमा पुनः आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
जस्तै पुस 27 गते विभिन्न व्यक्तिहरूले आफ्नो टाइपले आयोजना गरेको देखिन्छ एकता दिवस।
हो,
कसरी समन्वय हुन्छ त्यो चाहिँ? एक ठाउँमा समन्वय होला कि आफ्नो आफ्नो तरिकाले माल्यार्पण गर्ने जाने होला कि कस्तो होला?
होइन, अघि हामीले भन्यौँ नि, यसको पश्चिमपट्टिको बायाँपट्टिको भागमा कविताका कार्यक्रमहरू हुन्छन्, दायाँपट्टिको भागमा त्यहाँ अरू साङ्गीतिक कार्यक्रमहरू हुन्छन्। पृथ्वीनारायण शाहको शालिग मुनिबाट दिव्योपदेशको वाचन हुन्छ। यसतर्फ आउनुहुनेहरू, दक्षिणतर्फबाट आउनुहुनेहरू माइतीघर हुँदै त्यहाँ आइपुग्नुहुन्छ। पश्चिमतर्फबाट आउनुहुने साथीहरू त्रिपुरेश्वर हुँदै भद्रकाली आइपुग्नुहुन्छ।
यता चाबेलतर्फबाट बुढानीलकण्ठबाट आउने साथीहरू पुतली सडकको मार्ग हुँदै आइपुग्नुहुन्छ र विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले गर्ने कार्यक्रमहरू चाहिँ जो छन् ती कार्यक्रमहरू चाहिँ यथास्थानमा गर्नु नै पर्छ, पहिलादेखि नै गर्दै आउनुभएको छ। जस्तो कि त्यो दिन बिहान पूर्व सुरक्षाकर्मी परिषदले 8 बजेको कार्यक्रम राखेको छ। 8 बजेको कार्यक्रम नै उहाँहरू 11 बजेसम्म त्यो कार्यक्रम लम्बिनेछ। कतिपय साथीहरूको चाहिँ विभिन्न जिल्लाहरूमा कार्यक्रमहरू छन्। त्यसै दिन कानुनका विद्यार्थीहरूको कार्यक्रम पनि 10 बजेदेखि छ, तर उहाँहरू फेरि ती कार्यक्रमहरू सकेर यही पृथ्वीनारायण शाहको शालिगमा उपस्थित हुनुहुनेछ। यो एउटा राष्ट्रिय उत्सवको कार्यक्रम हो, यो एउटा राष्ट्रिय महोत्सवको कार्यक्रम हो। त्यसै भएको हुनाले यो कार्यक्रम अत्यन्त शान्तिपूर्ण रूपमा कसैप्रति गाली गलोज विरोध इत्यादि नगरिकन राष्ट्रिय एकतालाई मात्र मजबुत बनाउनका लागि गरिने कार्यक्रम हो। त्यसैले सबैको त्यहाँ चाहिँ उपस्थिति सौहार्दपूर्ण रूपमा हुनेछ भन्ने हामी विश्वास गर्छौँ।
जस्तै अन्य दलका सङ्घ सङ्गठनका पनि राष्ट्रिय एकता दिवस मनाउन आउने कुरा भयो, राष्ट्रिय पर्व भयो, त्यही केही वाद विवाद जस्तो केही हुने सम्भावना हुन्छ?
हो, पृथ्वीनारायण शाहको नाममा हुने कार्यक्रममा वाद विवाद कहिले पनि सम्भव छैन। त्यसमा वाद विवाद हुँदैन। सबैको एउटै उद्देश्य, राष्ट्रिय एकताको प्रतीक मानौँ, राष्ट्रिय ऐक्यबद्धताको भावनालाई सुदृढ गरौँ। यसो भनेपछि त विवाद हुने कुरै भएन। त्यसो भएको हुनाले त्यो दिन सबै विवादहरू बिर्सिएर पृथ्वीनारायण शाहप्रति सम्पूर्ण जात जाति भाषा धर्म संस्कृति विभिन्न चाहिँ समुदाय सबैले पृथ्वीनारायण शाहको जय जयकार गर्ने हो, राष्ट्रिय एकताको लागि चाहिँ एकताबद्ध हुने हो। त्यो भएको हुनाले त्यस्तो कुनै सम्भावना हुँदैन।
आगामी 27 गते श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, जसले आज हामी नेपालीहरूलाई नेपाल दिनुभयो, तपाईँ हामीलाई नेपाली भनेर संसारमा उच्च शिर गरेर रहनको लागि जसले हाम्रो लागि देश प्रदान गर्नुभयो। एउटा 18-20 वर्षको ठिटोलाई मौज मस्तीमा आनन्दमा रानीहरूको साथमा दरबारमा बस्नुपर्ने उमेरमा उहाँले त्यो कुरालाई तुच्छ ठानेर मेरा भविष्यमा प्रजाहरू सम्पूर्ण जनहरूको निमित्तमा एउटा देशको खडा गर्छु भनेर उहाँले गुरु गोरखनाथको आशीर्वादलाई लिएर धर्मलाई शिरमा राखेर उहाँले नेपाल एकीकरण गर्ने अभियान सुरु गर्नुभयो। नेपाल भन्ने देश हामीले पाउन सक्यौँ। यदि बडा महाराज धीराज पृथ्वीनारायण शाह हुनुहुन्न थियो भने आज हामी भारतको प्रान्तमा या चीनको प्रान्तमा कहाँ हुन्थ्यौँ, त्यो त सर्वविदितै छ। हामीले इतिहास भुल्न हुँदैन। र आज यो पौष 27 गते त्यसैभरि विभिन्न जिल्लाहरूमा हाम्रो यो पृथ्वी जयन्ती मनाउने कार्यक्रम रहेको छ र यहीँ पनि सिंहदरबार अगाडि बडा महाराज धीराज सरकारको शालिगमा 108 फिटको माला लिएर हाम्रा सम्पूर्ण राष्ट्रवादी सम्पूर्ण नेपाली जनताहरूको तर्फबाट त्यहाँ माल्यार्पणको कार्यक्रम पनि रहेको हामी जानकारी गराउन चाहन्छौँ। त्यसमा हामी सम्पूर्ण नेपालीहरू आफ्नो आफ्नो ठाउँबाट त्यस दिन उहाँलाई स्मरण गरी उहाँको चित्रमा सबैले अभिवादन टक्राउनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। किनभने हामीले विदेशी नीति होइन, आफ्नै माटोको नीतिलाई हामीले सम्हाल्नुपर्छ। आज हामी मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, यो वाद त्यो वाद, कता प्रचण्ड पथ अरे, कता के पथ अरे, तर हामीलाई जसले नेपाल दिनुभयो र नेपालको जसले आज सिर्जना गरेर तपाईँ हामी नेपालीलाई सुम्पेर जानुभयो, यस्ता बडा महाराज धीराजको पथमा हामी लाग्नुपर्छ भन्ने म जानकारी गर्न चाहन्छु। पृथ्वी पथ यो विषय भनेको अत्यन्तै गहन विषय छ। हामीले यो विषयलाई मनन गर्नुपर्छ। आज विभिन्न वादहरू जुन विदेशी वादहरूले यहाँ विभिन्न दलहरूले त्यो वादहरूलाई लिएर कार्य गरिरहँदा आज देश यो मुलुक कहाँ पुगेको छ भन्ने कुरा त्यसलाई पनि हामीले नजर गर्नुपर्छ र अहिले देश कहाँ जाँदैछ भन्ने कुरामा हामी सम्पूर्ण नेपालीहरू सजग हुनुपर्छ। कतिपयले त हामीलाई एउटा धार्मिक जोगी साधु कोही भारतीको दलाल भनेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्। यो माटोमा हिजो नेपाल बन्नुभन्दा अगाडिदेखि नै हाम्रो धर्म थियो, हाम्रो यो भेष थियो। पशुपतिनाथ जबदेखि यो भूमिमा प्रकट हुनुभयो, मुक्तिनाथ शालिग्राम जबदेखि यो भूमिमा प्रकट हुनुभयो, परम्बा जानकी सीता जब यो भूमिमा प्रकट हुनुभयो, गौतम बुद्ध जहिलेदेखि यो देशमा प्रकट हुनुभयो, तबदेखि हामी यो देशमा हामी यही भूमिबाटै पैदा भएको हामी यो देशको नागरिक हौँ। हामीलाई अधिकार छ बोल्नको लागि।
ए साधु सन्त भएर सेतो भेषमा तिलक चन्दनको बदनाम गरेर यस्तो गर्यो उस्तो गर्यो भनेर केही पार्टीमा लागेका पार्टीका त्यस्ता दलालहरू जो हामीलाई चाहिँ बारम्बार गाली गरेर आफ्नो माथा खराब गरिराखेका छन्, म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू एउटा विदेशीको एजेन्टहरूको पछाडि लागेर आज जुन देशको लागि धर्मको लागि बोल्ने व्यक्तिहरूमाथि तपाईँहरू जुन गाली उपज गर्दै हुनुहुन्छ त्यो तपाईँहरूलाई नै बेफाइदा हो भन्दा याद गर्नुहोस्, साक्षी छ अहिलेको सब प्रमाण। युक्रेनमा अमेरिकाले एउटा कलाकारलाई उठाएर राष्ट्रपति बनाउने तर्खरमा लाग्यो, राष्ट्रपति पनि भए, तिनको नाम हो जेलेन्स्की। जेलेन्स्कीले आज युक्रेनलाई कुन अवस्थामा पुर्यायो? आज त्यसै गरी नेपालमा पनि एउटा ऱ्यापरलाई गीत गाउँदै हिँड्ने एउटा भाइलाई उठाएर अनि एउटा पत्रकारको भूमिका निभाएर यसो समाजमा समाज सेवा र सबैको उद्धार गरे जस्तो एउटा जनताको इमोसनललाई बटुलेर एउटा राजनीतिक स्वार्थ पूर्ति गर्न आएका एउटा व्यक्तिलाई तपाईँ हामी जुन आज प्रधानमन्त्री हुनुपर्छ, ल बजेट तयार गर्नुहोस्, अब तपाईँ चाहिँ अर्थमन्त्री हुनुपर्छ भन्दै गर्दा तपाईँ हामी उहाँहरूको पछाडि अन्धभक्त भएर जुन ताली बजाउँदै दौडिराखेका छौँ, तपाईँहरूले देशलाई दुर्घटनामा लान खोज्दै हुनुहुन्छ। तपाईँ जो उहाँहरूको समर्थक हुनुहुन्छ, कतिपय हाम्रै धार्मिक व्यक्तिहरू पनि आँखा चिम्म गरेर बन्द गरेर पछि दौडिनु भएको छ। जुन दिन यो नेपालमा पनि युक्रेनको जस्तो अवस्था आउँछ अनि तपाईँहरूले बुझ्नुहुनेछ। म उहाँहरूको विरोधी होइन, तर समय सापेक्ष यो देशमा भइरहेको घटनालाई उजागर गर्नुपर्छ। म पनि एउटा यो देशको नागरिक हो, त्यो हैसियतले म बोल्छु। किन म यो ठाउँमा आएर बोल्नको लागि के मैले यो भेष बदल्नु पर्ने, के मैले निधारको चन्दन मेट्नु पर्ने? आज छिमेकी राष्ट्रमा हेर्नुहोस्, यही युपी प्रदेशमा एउटा जोगीले तपाईँ हाम्रो नेपालभन्दा पनि ठुलो एउटा भूमि, एउटा युपी जस्तो त्यो प्रदेशलाई उहाँले हाँकिराख्नु भएको छ, गुन्डा सारालाई त लगाउनु भएको छ। किनभने हामीहरू त्यागीलाई केही चाहिएको छैन, हामीहरूलाई देशको माया छ, यो माटोको माया छ। यो देशमा भोलि जनता फेरि नमरुन्। हिजो जेनजी आन्दोलनमा हाम्रा सोझा भाइ बहिनीहरूलाई जेनजी आन्दोलनको रूप देखाएर, रूप दिएर करप्सनको विरुद्धमा भनेको आन्दोलन आज तपाईँहरूले त न त्यो 76 जना सहितको परिवार आज खुसी हुनुहुन्छ र जेनजीहरू आज कतिपय घाइते कहाँ बिचरा दुःख पाएर बसिराखेका छन्, कतिको अवस्था नाजुक छ, कोही शहीद भएर गए 76 जना। तर उहाँहरूको चाहिँ नि माग र उपलब्धि भनेकै अबको चुनाव र अनि बालेनजीलाई प्रधानमन्त्री, रविजीलाई अनि अर्को कार्यकालको प्रधानमन्त्री बनाउनलाई चाहिँ यो आन्दोलन भएको हो। र चुनाव त 84मा पनि हुनेवालै थियो नि, तर आज यो परिस्थितिमा तपाईँहरूले चाहिँ नि जुन अहिले मिडियामा देखिराख्नु भएको छ कि हामीले सोच्दै नसोचेका व्यक्तिहरू अहिले एक ठाउँमा आएर राजनीति गर्न तयार हुनुहुन्छ उहाँहरू, र कोही विदेशी शक्तिद्वारा उहाँहरूलाई मिलाइएको छ। यदि उहाँहरूले नमिले पनि उहाँहरूलाई मार्न सक्छन्, मिलेर भोलि काम गर्दा पनि भने जस्तो भएन भने मार्न सक्छन् त्यो पश्चिमा शक्तिले। कि आज विदेशी डिजाइनिङमा हामी नेपालीहरू हाम्रा केही अहिलेका युवा नेताहरूको पछाडि दौडिनु पर्ने भन्ने, कि हामीले त्यो विषयलाई मननै नगरी हाम फाल्नुपर्ने नेपाली जनता सम्पूर्णले, कि यो यस्तो चाहिँ नि हामीले अन्धभक्त हुनुपर्ने यो समय देख्दा हामीलाई बडो विरक्त लागेको छ। किन भन्दा आज हामी मठ मन्दिरमा आफ्नो आराधना, आफ्नो अध्ययन गरेर बस्ने, साधना गरेर बस्ने गुरुहरूलाई पनि भित्रैबाट पोलेको छ। हुन त कतिपयले यो धार्मिक गुरु जोगी जस्तो मान्छेले देशको विषयमा आएर बोलेको छ, यसलाई लाज नहुने भनेर कतिपय घन्टाहरूले घन्टेहरूले गाली गरिराखेका छन्। मलाई त्यसमा आपत्ति छैन, मलाई झन् हिम्मत बढ्छ त्यसमा, झन् त्यसमा चाहिँ नि बल बढेर आउँछ। अब त वास्तवमा हामी गुरुहरूले पनि योगी आदित्यनाथले जस्तै आफ्नो देशको रक्षा र आफ्नो माटोको भूमि र धर्मको रक्षाको लागि अब हामी गुरुहरूले पनि अगाडि आउनुपर्ने महसुस भएको छ। कतिपय जो हाम्रो विरोधमा हुनुहुन्छ र जो पश्चिमा शक्तिको डिजाइनमा हुनुहुन्छ, जसले यो देशलाई बर्बाद गर्न चाहनुहुन्छ, जातीय हिंसा फैलाउन चाहनुहुन्छ, धार्मिक हिंसा फैलाउन चाहनुहुन्छ, उहाँहरूले हाम्रो विरुद्धमा बोल्नुहुन्छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। र अबको समय भनेको धर्म र अधर्म, पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको नै लडाइँ हो जस्तो लाग्छ मलाई। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण अहिले यो मिडिया मार्फत हेरेर रहनुहुने महानुभावहरूलाई, मैले व्यक्तिगत उहाँहरूको आचरणमाथि केही मतलब मेरो त्यो टिका टिप्पणी भन्दा पनि उहाँहरूले जुन देशमा अहिले एउटा देशै भोलि हामी चलाउँछौँ भन्ने एउटा जुन धारणा लिएर आउनुभएको छ, उहाँहरूको then चाहिँ के हो त राष्ट्रको लागि अहिलेसम्म? म त्यो चाहिँ मलाई अचम्म लागेको छ। एउटा स्टन्ट देखाएर जो व्यक्ति मिडियामा बोल्दा र कुनै पनि कार्यक्रमको सभामा चाहिँ नि 24 घन्टा एउटा नसामा झुलेर बस्ने व्यक्तिले भोलि देशको अभिभार सम्हाल्दा के होला त परिस्थिति? काठमाडौँमा विभिन्न घरहरू त भत्किए, त्यो भत्काउन सजिलो छ, तर त्यसलाई पुनर्निर्माण गर्न गाह्रो छ। एउटा स्टन्ट देखाएको भरमा तपाईँ हामी जनताहरू एउटा मिडियामा चाहिँ एउटा दुईवटा स्टन्ट टकटक हिँडेको देखेकै भरमा चाहिँ हामीले देशै एउटा प्रधानमन्त्रीको रूपमा सुम्पिनुपर्छ भन्ने यो गलत धारणा हो। किनभने जो व्यक्ति आफ्नै नियम आचरण उसको ठिक छैन, जो 24 घन्टा नसामा बस्छ, त्यो व्यक्तिले देशलाई कहाँ लैजाला? जसरी एउटा कलाकार जेलेन्स्की भएर निस्क्यो, यहाँ पनि एउटा ऱ्यापरलाई जेलेन्स्की बनाउन खोजिराखेको अवस्था हो यो पश्चिमाले। त्यसैले हामी सजग हुनुपर्छ। यो चुनाव हाम्रो चुनाव होइन, यो चुनाव पश्चिमाहरूको चुनाव हो। यो चुनाव ल्याउनलाई जेन्जीहरूले आन्दोलन गरेर रगत बगाएको होइन। तसर्थ आज यो जेन्जीहरूको आन्दोलनलाई हाइज्याक गरेर, जेल तोडेर, सारा तपाईँको जेलको चाहिँ नि भित्रका कैदीहरूलाई भगाएर, हतियार पनि सारा लुटाएर आज यो परिस्थिति देशमा ल्याउने भनेकै यसको जिम्मेवार भनेकै बालेनजी र रासोपा नै हो। किनभने उहाँहरूले जसरी त्यो जेन्जी युवाहरूको चाहिँ नि आन्दोलनलाई हाइज्याक गरेर चाहिँ जुन आफ्नो तरिकाले यो चलाउँदै हुनुहुन्छ, यो देशको लागि खतरनाक विषय हो। पुरानो नेताहरूको पक्षमा भएर यो अहिलेको यो युवाहरूलाई गाली गर्यो, यो जोगीले कता कता के के भन्नु होला, त्यसमा त्यो होइन। पुराना पनि त्यही हुन्, पुरानाभन्दा पनि खतरनाक चाहिँ अब जो आउँदैछन् उहाँहरू हुन्। एउटा साधुले त यस्तो भन्थ्यो, हिजो हामीले गाली गरेका थियौँ, तर आज देश रहेन भन्ने दिन नआओस्, त्यो समय नै नआओस्, म यही भन्न चाहन्छु। र म अनुरोध गर्न चाहन्छु, हामीहरू गुरुहरूले, हामीहरू कुनै आन्दोलन, हिंसा, कुनै मान्छे मारेर, कुनै किसिमको चाहिँ नि यो आन्दोलन भड्काएर हामीले चाहिँ नि यो देशमा कुनै पनि व्यवस्था ल्याउन खोजेका होइन। शान्तिपूर्ण ढङ्गबाट सबैको सल्लाहमा सबै जेन्जी युवाहरू र सम्पूर्ण दलहरू जे जे हुनुहुन्छ उहाँहरूको सहकार्यमा, सहमतिमा, गोलमेचमा सबैको सहमतिमा नै हिन्दू अधिराज्य फर्किनुपर्छ। यो देशमा राजा नै असली अभिभावक हुन सक्ने रहेछन्। किनभने यहाँ राष्ट्रपति त एउटा दलको, एउटा पार्टीको हुने हामीले देख्यौँ। त्यो भएर यो देश नेपाललाई बचाउन नेपालमा हिन्दू अधिराज्यकै स्थापना हुनुपर्छ। र याद रहोस्, हेक्का रहोस्, नेपाल निर्माण गर्नुदेखि बीचबीचमा बचाइरहने परिवेशमा धर्म नै अगाडि आएको छ। गुरु गोरखनाथकै आशीर्वादले पृथ्वीनारायण शाहले यो देशलाई निर्माण गर्नुभयो। हेक्का रहोस् सबैलाई र धर्मलाई सामान्य नठान्नुहोस् र यो धर्मको यो भेषलाई पनि सामान्य नठान्नुहोस्। हामीसँग अगर तप छ, साधना छ, क्षमता छ, भगवानको कृपा छ भने हामी सडकको व्यक्तिलाई राजा बनाउन सक्ने सामर्थ्य राख्न सक्छौँ। चाणक्य नीति पढ्नुहोस् तपाईँहरू, जहाँ जहाँ धर्म र धर्मगुरुहरू अत्याचारमा पर्दछन् उहाँहरूले जब आवाज उठाएर अगाडि बढिसकेपछि कुनै पनि शक्तिले काम गर्दैन, चाहे त्यो विदेशी शक्ति होस्, चाहे त्यो कुनै पनि आसुरी शक्ति होस्। आज देशमा यो विभिन्न युवाहरूको दिशाहीनता, देशमा चाहिँ विभिन्न प्राकृतिक प्रकोपदेखि अप्रिय घटना, 76 जना युवाहरूको जुन रगत बग्यो यो देशमा, आज त्यसको उपलब्धि पनि केही देखिन यो चुनाव बाहेक। तसर्थ उहाँहरू सम्पूर्णको कल्याण होस्, यो राष्ट्रको कल्याण होस् भन्नको निमित्त हामीले धार्मिक अनुष्ठानद्वारा नेपालमा भएको पञ्च उग्र महापाप, जुन पञ्च उग्र महापापले गर्दा नै आज यो अस्थिरता देशमा पैदा भएको हो। हामी ठोकुवाको साथ भन्न सक्छौँ कि श्रीमद् भागवत भन्दा अरू ठुलो पुराण शास्त्र हाम्रो धर्ममा छैन। त्यो श्रीमद् भागवत महापुराणले के भन्छ भने त्यसको महात्म्य खण्डको अध्याय 4 को 13औं नम्बर श्लोकले के भन्छ, पञ्चोग्र पापश्छलछद्मकारिण कुर्रा पिशाचा इव निर्दयाशय ब्रह्मस्वपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्ति ते भन्छ त्यो शास्त्रले। अर्थात् जुन देशमा राष्ट्रमा पञ्च उग्र महापापले राष्ट्रको माटो ग्रसित हुन्छ त्यो देशमा कहिले सुख हुँदैन, कहिले शान्ति हुँदैन। चाहे जोसुकै जस्तोसुकै अनुहार जोसुकै व्यक्तिहरू आउन्, उहाँहरूले गरेको काममा कहिले पनि स्थिरता नहुने, विघ्न बाधाहरू रहने, यो एउटा धार्मिक शास्त्रको नीति छ। हामी आत्माको विश्वास गर्छौँ, परमात्माको विश्वास गर्छौँ, तर त्यो आत्माले भड्केर यो देशलाई पिरोलिरहेको हामी कहिले पनि बुझ्दैनौँ। पञ्चोग्र पापमा के के पर्छ भन्दा ब्यासमा बसेको पण्डित मारिनु, कुनाभित्र बसेको 11 दिनको सुत्केरी मारिनु, क्रियापुत्रीलाई 10 दिनभित्र मारिनु, गौशालामा बाँधेकी गाई मारिनु, अनि गद्दी आरोहण भएका राजा मारिनु, यो पाँचैवटा घटना यो नेपालमा घटेको छ, जसको उपज आज 76 जना युवाहरू देशमा उहाँहरूले शहीद हुँदा पनि यो देश एउटा सही गन्तव्य स्थलमा जान नसक्नु भनेकै यो अपराधको उपज हो। तसर्थ यो निवारण गर्नको लागि हामीले 11 दिनको अनुष्ठान लिएर माघ 23 गतेदेखि फागुनको 4 गते चाहिँ हामी सम्पूर्ण जनहरू, धर्मगुरुहरू, सम्पूर्ण नेपाली जनता, सम्पूर्ण देशैभरिबाट हामी जम्मा भएर हामी श्रद्धाञ्जली दिने कार्यक्रम र 5 मिनट मन धारण गर्ने कार्यक्रम र यज्ञ समापनको कार्यक्रम हामीले त्यसरी आयोजना गरेका छौँ। यो विशुद्ध धार्मिक अनुष्ठान हो।
यो विशुद्ध एउटा राष्ट्रहित गर्ने यो कार्यक्रम हो। यसमा सबै दल, सबै नेताजीहरू, जेएनजी युवाहरू सबैको समावेश रहनेछ र ती 76 जना युवाहरू जसले देशको लागि उहाँहरू शहीद हुनुभयो, उहाँहरूको पनि उद्धारार्थ हामी त्यहाँ तर्पण आदि सङ्कल्प गरेर धार्मिक प्रवचन, श्रीमद् भागवत कथा, सङ्गीतमय शैलीमा त्यस्ता सांस्कृतिक कार्यक्रमहरूद्वारा हामी यज्ञ अनुष्ठानद्वारा धार्मिक कार्यक्रम लिएर उहाँहरूको कल्याण गरेर उद्धार गरेर अनि हामी त्यो यज्ञलाई समापन गर्नेछौँ। र त्यस पश्चात अनि यो देशमा एउटा सकारात्मक ऊर्जा अनि त्यसपछिबाट एउटा देशमा शान्ति र एउटा देशमा चाहिँ नि नयाँ बिहानीको सुरुवात हुन्छ भन्ने हामीलाई आशा लागेको छ। यो विशुद्ध धार्मिक अनुष्ठान हो, यो कुनै राजनीतिक कार्यक्रम होइन, यो कुनै कसैलाई आग्रह पूर्वाग्रह राखेर कसैको विरुद्धमा हुने कार्यक्रम पनि होइन। यो देशमा भएको यस्ता अप्रिय घटनाहरूको ती जीवात्माहरू आत्माहरूको उद्धार गर्ने यो एउटा श्रद्धाञ्जली कार्यक्रम र यो पितृयज्ञ पनि भन्दा हुन्छ यसलाई। यो कार्यक्रम रहेको छ र यो कार्यक्रममा चाहिँ हामी सम्पूर्ण नेपाली जनता सम्पूर्ण देशैभरिबाट आउनु पर्दछ, किनभने हामी सबैको थाप्लोमा यो भार परेको छ। जसरी देशमा लागेको ऋण हाम्रो सबैको व्यक्तिप्रति यति भने जस्तै यो देशको कलङ्क पनि हामीहरू सबैको शरीरमा शिरमा उत्तिकै बराबर छ। हामीले आएर त्यहाँ अरू केही माग्दैनौँ। हामी हजुरहरूसँग एक अन्जुली जल, त्यो पाँचै ठाउँको हत्या भएको ठाउँको माटोहरू आउँछ त्यहाँ, र त्यहाँ एक अन्जुली जल र श्रद्धाञ्जली दिएर त्यहाँ 5 मिनटको मन धारण गरी अनि धर्मगुरुहरूले धार्मिक प्रवचनहरू दिएर धर्मसभाबाट त्यो कार्यक्रम हामी समापन गर्नेछौँ। त्यस यज्ञमा सबै आउनुहुनेछ, त्यसमा हाम्रो कुनै पनि व्यक्तिहरू छुट्नुहुने छैन। हामी सबै ठाउँमा यो सन्देश दिन चाहन्छौँ। हजुर, हामी सबैले आएर त्यहाँ त्यो कार्यक्रममा सहभागी हौँ। हामीहरू सबै एकजुट हुनुपर्छ, यो राष्ट्रलाई बचाउनुपर्छ। यो राष्ट्रमा विदेशी शक्तिको आडमा कुनै पनि अप्रिय घटना फेरि पनि नदोहोरियोस्, हामी त्यो चाहन्छौँ। र विदेशी शक्तिले मिलाइदिएर मिल्ने, विदेशी शक्तिले गराइदिएर गर्ने, विदेशी शक्तिले भनेर यहाँ काम गर्ने यस्तो नीति चाहिँ हुनु हुँदैन। हामी पृथ्वी पथकै बाटोमा लाग्नुपर्छ, यही माटोको राजनीति गर्नुपर्छ। हामी विदेशी बहावमा कोही पनि जान हुँदैन भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। यहाँ आदरणीय धेरै हाम्रा वक्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीले भनाइहरू श्रवण गर्नेछौँ र म यति भन्दै आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। अस्तु, जय देश, जय नरेश।